Let go of everything.
ठाउँ जितेका छौँ। दाङगाली
आवश्यकता हो। त्यस कारणले ती सबै ज्यादतीको
जनताले हामीलाई साथ दिनुभएको छ। दाङगाली जनता नेकपा एमालेको विरुद्धमा बोल्न लगाइयो।
बजेटको विनियोजन निर्वाचनको तरिकाबाट गरिएको छ। निर्वाचन होस् अथवा कृषिको विकास होस्, मधेसको विकासको सन्दर्भमा अनेक ज्यादती गरेपछि एमाले पनि निर्वाचन हुँदैन हुँदैन भनेर
प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला। उहाँले सार्वभौम अधिकार सम्पन्न नेपाली जनताले निर्माण गरेको संविधान र नेपाली सार्वभौम नेपाली जनताले निर्वाचन गरेर पठाएका प्रतिनिधि भएको रूपान्तरित संसदको घोर अपमान गर्नुभयो। संशोधन प्रस्ताव अस्वीकृत भएपछि त्यो कागजको फोटो भन्दा पनि कन्टेनरमा फालिदिने वस्तु बनेको छ, त्यसको कुनै अर्थ छैन। पास गरौँको निम्ति फेरि ल्याउनुपर्छ, फेरि ल्याउनु, फेरि एउटा प्रक्रिया सुरु हुन्छ। उहाँलाई त्यो थाहा छैन, त्यो संशोधन छँदैछ, अस्वीकृत भएको संसद छँदैछ। म यहाँबाट फर्केर गएपछि तपाईँहरूले भने बमोजिम फेरि संशोधन गराइदिनु भनेर भन्नुभएको छ। उहाँको गोजीमा छ त्यो सबै शक्ति, उहाँलाई कसरी उहाँले ठान्नुभएको छ गोजीमै हुन्छ शक्ति भनेर। त्यो देख्नु पनि भएको होला त्यो गोजीमा भएको शक्ति।
दुरुपयोग हुनेछ। हामी त्यो कुरा जानेर नि गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
कोशी ब्यारेजको प्राविधिक आयु समाप्त भयो, त्यसकारण कुनै पनि बेला त्यो तहस नस हुन सक्छ। त्यस भएर उनीहरूले त्यो कोशी ब्यारेज त्यही सम्झौतालाई आधार बनाएर बराह क्षेत्रभन्दा केही माथि तमोर, अरुण र सुनकोशी मिसिने ठाउँभन्दा केही तल हाई ड्याम बनाएर त्यहाँबाट पानी लैजान चाहन्छन्। त्यहाँबाट पानी लैजाने भनेको त्यसको बायाँ र दायाँपट्टि ठुल्ठुला नहर बन्नेछन् र त्यसपछि सुनसरी मोरङ हुँदै एउटा नहर जानेछ, उदयपुर र सप्तरी सिराहा हुँदै अर्को नहर तलतिर झर्नेछ, यो भारतमा जानेछ। त्यो सम्झौतामा पनि समझदारी गर्नुभएको छ उहाँले। यो नेपाली जनताको अर्को ठुलो घात हो, यो अन्तर्घात त्यो समझदारीमा चाहिँ छ।
कुँवर शान्ता चौधरीलाई संक्षेपमा विचार
आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि।
कमरेडहरू,
अनौपचारिक औपचारिक भ्रमणमा गएको बेला त्यहाँको सरकार प्रमुखले बाहिर देशबाट गएको सरकार प्रमुखलाई अनौपचारिक रूपले वार्म अप गर्न पाइन्न, त्यो अपमान हुन्छ। तर त्यही भयो भारतमा, खुसी भएर खबर पाउँदा बित्तिकै चिया खान पुग्नुभयो अनि भोलि आएर सलाम ठोक्नु। अमेरिकाको राष्ट्रपति आउँदाखेरि हुँदैन, किन त्यो व्यवहार प्रचण्ड जाँदाखेरि भएन? किन त्यो व्यवहार केपी ओली जाँदाखेरि भएन? किन त्यो व्यवहार हिजो अरू प्रधानमन्त्रीहरू गिरिजा जाँदाखेरि भएन? किन त्यो व्यवहार मनमोहन जाँदाखेरि भएन? भएन, कोही जाँदाखेरि पनि भएन। र यसरी लतार्ने काम भएको छ र लतारिन जानेहरूले त्यसै गरेर लतार्दा रहेछन् र यो हाम्रो अपमान हो।
आत्मविश्वासका साथ निर्वाचनमा पार्टीलाई विजय
असोज 2 गते निर्वाचन हुन गइरहेका छ र आजको भेला।
वैकुण्ठ महतजीले यसभन्दा अगाडि पनि निर्वाचनका धेरै गीतहरू अभियानको भेला पनि भएको र निर्वाचनको अलिकति।